गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको भिडियोमा हामी क्लास 6 को म्याथ सब्जेक्टको चाहिँ नमुना प्रश्नपत्र अर्थात् मोडल क्वेसन सोल्युसन गर्न गइरहेका छौँ। अब चाहिँ हामी क्लास 6 को अरू सबै सब्जेक्टको पनि मोडल क्वेसन सोल्युसन भिडियो ल्याउनेछौँ। तिमीहरूले चाहिँ मोडल क्वेसन सोल्युसन भिडियोहरू हेर्नु छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर। तिमीहरूले एक सब्सक्राइब गर्यो भने चाहिँ हाम्रो नयाँ भिडियो बनाउने मोटिभेसन मिल्नेछ र सपोर्ट मिल्नेछ। सो सब्सक्राइब गर अनि भिडियोलाई लाइक गर। अब चाहिँ म मोडल क्वेसन सोल्युसन गर्न थाल्छु। यहाँ चाहिँ तपाईँले हामीले हेर्न पर्ने कुरा भनेको अगाडि चाहिँ पूर्णाङ्क भनेको फुल मार्क्स 50 मार्क्सको हुन्छ र टाइम चाहिँ तिमीहरूलाई 2 आवर्सको दिएको हुन्छ यहाँ। अनि यहाँ के भनेको छ भन्दा अल क्वेसन are compulsory भनेको छ। तिमीहरूले सबै प्रश्नहरूको चाहिँ एन्सर दिनुपर्छ भनेर भनेको हो। सबै प्रश्नहरू अनिवार्य छन् भनेको है। अब 1 नम्बरबाट हामी सोल्युसन गर्न थालौँ। 1 नम्बरमा एकदम इजी क्वेसन दिएको छ है। हेर यहाँ के दिएको छ भन्दा दिएका सङ्ख्याहरूको सङ्कलनलाई अवलोकन गरी निम्नलिखित प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। यहाँ केही प्रश्नहरूको चाहिँ हामीलाई सङ्कलन दिएको छ है। जस्तै यहाँ 2, 3, 5, 7, 11, 13, 17, 19 भनेर चाहिँ एउटा सङ्ख्याहरूको सङ्कलन दिएको छ। यसलाई चाहिँ हाम्रो सन्दर्भलाई अवलोकन गर्नु पर्यो। त्यसको आधारमा यहाँ क्वेसनहरू सोधेको छ है। अब क नम्बरमा हेर, माथि दिएको सङ्ख्याहरूको सङ्कलन राम्रोसँग परिभाषित सङ्कलन हो वा होइन कारणसहित लेख्नुहोस् भनेको छ। जुन यहाँ चाहिँ हामीलाई दिएको थियो अगाडि चाहिँ यहाँ क्वेसनमा यो दिएको सङ्कलन चाहिँ समूहको सङ्कलन चाहिँ परिभाषित छ वा छैन भनेर सोधेको छ। एकदमै छ, किनभने यो के हो त भन्दा राम्रोसँग परिभाषित सङ्कलन हो, किनभने यसलाई चाहिँ स्पष्ट रूपमा छुट्याउन सकिन्छ। हेर यहाँ तिमीहरूले के बुझ्नु पर्यो भन्दा हामीले यहाँ स्पष्टसँग छुट्याउन सक्छौँ भने त्यो एउटा के हुन्छ त भन्दा परिभाषित सङ्कलन हो है, समूह हो। तर यहाँ हामीले स्पष्टसँग छुट्याउन सक्दैनौँ भने त्यो के हो त भन्दा अपरिभाषित समूह हो भनेको यहाँ हामीले स्पष्टसँग छुट्याउन सक्छौँ। यो रुट सङ्ख्याहरू हो 2 देखि 19 सम्मको भनेर यसरी छुट्याएका छौँ, त्यसकारण यो परिभाषित भएको हो। अब ख नम्बर हेर, उक्त सङ्ख्या सङ्कलनलाई चाहिँ समूह सङ्केतमा लेख्नुहोस् भनेको छ। समूह सङ्केत लेख्न आइहाल्छ है तिमीहरूलाई। हामीले अगाडि नै भिडियो अपलोड गरिसकेका छौँ। हामीले चाहिँ क्लास 6 को म्याथ सब्जेक्टको नै भिडियो अपलोड गरिरहेका छौँ है, त्यो पनि अपलोड गर्नेछौँ। अब तिमीहरूले चाहिँ हेर्न सक्छौ त्यहाँ गएर कसरी गर्ने भनेर। अब समूह सङ्कलनमा राख्ने त एकदम इजी छँदैछ है। जस्तै बीको क्वेसन एन्सर भनेर लेख्ने, अनि पछाडि हाम्रो के भन्दा सूचीकरण बक्समा राख्ने, यसरी यो तान्ने, अनि पछाडि 2, 3, 5, 7, 11, 13, 15, 17 राखिदिने। यही क्वेसन अगाडि जुन थियो त्यही राख्ने त हो नि, एकदम इजी छ है। अब ग नम्बरमा हेरेर के दिएको छ भन्दा उक्त समूहलाई समूह निर्माण विधिबाट लेख्नुहोस् भनेर सोधेको छ। समूह निर्माण विधि भनेको चाहिँ के हो त भन्दा यस्तो, जस्तै एउटा समूहको नाम दिनुपर्छ तपाईँलाई समूह निर्माण गर्नको लागि। त्यो भनेको मैले ए दिएको छु है। ए इक्वल हेर त एक्स is to x, एक रुट के हो त भन्दा एक रुट सङ्ख्या हो र एक्स चाहिँ के हो त भन्दा 19 भन्दा सानो छ है, 19 भन्दा सानो छ, त्यसरी चाहिँ बुझ्नु पऱ्यो है। 19 र 19 भन्दा चाहिँ सानो छ है एक्स चाहिँ भनेको हो, यसरी बुझ तिमीहरूले। अब 2 नम्बरमा हेर, 2 नम्बरको एमा के दिएको छ त भन्दा कमा है, कमा चाहिँ दिएको छ हामीलाई। दिएका सङ्कलन सङ्ख्याहरूले निशेष भाग जाने सबभन्दा सानो सङ्ख्यालाई चाहिँ ती सङ्ख्याहरूको डडर भनिन्छ भनेर सोधेको छ। कुनै पनि एउटा सङ्ख्यालाई चाहिँ निशेष भाग जाने त्यसको सबभन्दा सानो सङ्ख्या के हो भनेर सोध्यो भने त्यो के हो त भन्दा के हुन्छ त भन्दा लघुत्तम सम्भाव्यता भनिन्छ भनेको एलसिएम हो है त। त्यो भनेको यसरी लेख्न सकिन्छ। यसरी अब लेखिएको हामीले चाहिँ अब परिभाषित रूपमा लेख्न पऱ्यो, परिभाषा दिनु पऱ्यो यसको। हेर त अब कसरी लेख्ने, दिएको सङ्ख्याहरूले निषेध भाग दिने सबभन्दा सानो सङ्ख्यालाई ती सङ्ख्याहरूको लघुत्तम समापत्यम भनिन्छ भनेर लेख्ने। The smallest number which is exactly by the given number is called LCM भनेर लेख्न सकिन्छ है। तिमीहरूले यो बुझ्यो होला। बी नम्बर ए नम्बर पनि भइसकेको छ। अब ख नम्बर भएर कक्षा 6 का विद्यार्थीहरूलाई लहर र पङ्क्तिमा 9-9 जनाका दरले चाहिँ बराबरी हुने गरी कबाज खेलाउन खेलकुद शिक्षकले चाहिँ लाइनमा मिलाउन खोज्दा चाहिँ के भयो त भन्दा 3जना चाहिँ विद्यार्थीहरू चाहिँ बढी भएछन् भने जम्मा कति विद्यार्थी रहेछन् पत्ता लगाउनुहोस् भनेर सोधेको छ। अब हामीले चाहिँ तिमीहरूको कक्षामा चाहिँ कक्षा शिक्षकले के गर्नुभयो त भन्दा तिमीहरूको कक्षाको साथीहरूलाई चाहिँ 9-9वटा लहर र पङ्क्ति गरी चाहिँ 9-9वटामा चाहिँ मिलाउनु भएछ। तीमध्ये चाहिँ तिमीहरूको कक्षाको कुनै 3वटा साथी चाहिँ बढी आएछन् त्यसमा भने अब यहाँ के सोधेको छ भन्दा जम्मा विद्यार्थी सङ्ख्या कति रहेछ भनेर सोधेको छ है। अब यसरी यसलाई चाहिँ पत्ता लगाउन हामीले के गर्नुपर्छ भन्दा एक लहरमा विद्यार्थीको सङ्ख्या भनेको के छ 9जना छ है। अन्त पछाडि रो भन्छ है, लहर भनेको रो र कोलम भनेको चाहिँ हाम्रो के हो भन्दा पङ्क्ति हो है। अब पङ्क्तिमा विद्यार्थीहरूको सङ्ख्या भनेको 9 छ, number of student at column भनेको चाहिँ के हो त भन्दा 9 छ है। अब बढी विद्यार्थी सङ्ख्या भनेको 3 छ भने पछाडि लहर, पङ्क्ति र बढी भएको विद्यार्थीलाई चाहिँ हामीले अब कसरी थाहा पाउनु पर्छ भन्दा सबैजना विद्यार्थी चाहिएको छ। लहर र पङ्क्तिलाई हामीले गुणन गरिदिनु पऱ्यो, अनि बढी भएको विद्यार्थी सङ्ख्या जोडिदिनु पऱ्यो, त्यसरी हामीले थाहा पाइहाल्छौँ। भनेको हेर त यहाँ जम्मा विद्यार्थी सङ्ख्या भनेको चाहिँ 9 इन्टु 9 भएको छ, लहर र पङ्क्तिलाई गुणन गरेको अनि जोडिदिएको 3 चाहिँ बढी भएको विद्यार्थी सङ्ख्या है। लहर भनेको यो हो र पङ्क्ति भनेको यो, त्यो भनेको लम्बाइ र चौडाइ जस्तै भयो। अन्त लम्बाइ र चौडाइलाई चाहिँ गुणन गरेपछि क्षेत्रफल नै आउँछ, तिमीहरूलाई थाहा छ होला। त्यस्तै त्यस्तै गरेको हो यो, त्यो लम्बाइ र चौडाइको चाहिँ गरेको होइन है। रो र कोलमलाई चाहिँ हामीले गुणन गरेको अनि बाँकी रहेको विद्यार्थी सङ्ख्या चाहिँ जोडिदिएको भनेको बढी भएको विद्यार्थी सङ्ख्या जोडिदिएको।
अब ग नम्बर भएर अनुले 40 रुपियाँ पर्ने 5वटा कपी र 25 रुपियाँ पर्ने 2वटा कलम किनेर पसलेलाई चाहिँ रु 500 को नोट दिइन् भने उनले कति रुपियाँ फिर्ता पाउँछिन् भनेर सोधेको छ। उनले चाहिँ 40 रुपियाँ पर्ने 5वटा कपी किनेछिन् हैन, अनि 25 रुपियाँ पर्ने 2वटा कलम किनेछिन्। अनि दुईटा यो दुई जति किनिन् तिनले चाहिँ तिनबाट चाहिँ उनले के दिन् भन्दा उनलाई पसलेलाई चाहिँ 500 रुपियाँ दिइछिन्। अब उनलाई चाहिँ कति फिर्ता आउँछ भनेर सोधेको छ। हेर त तिमीहरूले यहाँ बुझ्न सक्छौ, 40 रुपियाँ पर्ने 5वटा कपी भनेको छ है। अब हेर एउटा कपीको कति मूल्य रहेछ, 40 रुपियाँ रहेछ भनेको। अब बुझ्नु पर्यो हामीले 40 रुपियाँ पर्ने 5वटा कपी है, पर्ने भनेको छ नि हामीलाई। अब हामीलाई 40 रुपियाँको 5वटा कपी भनेको चाहिँ 40 रुपियाँ रहेछ टोटल कपीको भनेर बुझ्नु पर्यो। तर पर्ने भनेको छ त्यहाँ, त्यस कारण एउटा कपीको 40 रुपियाँ पर्ने भयो। अनि अर्को एउटा कलमको मूल्य भनेको 25 रुपियाँ भनेको छ त्यहाँ, हेर त्यहाँ हेर्न सक्छौ तिमीहरूले, 25 रुपियाँको 2वटा कलम भनेको छ है, भनेको 25 भयो एउटा कलमको मूल्य। अब भनेपछि 5वटा कपीको मूल्य भनेको एउटा कपीको मूल्य 40 छ भनेपछि 5वटा कपीको मूल्य निकाल्न 40 इन्टु 5 भने भयो 200 आएको छ। त्यस्तै अब एउटा कलमको मूल्य भनेको 25 छ, अब दुईवटा कलमको मूल्य चाहिएको छ भनेपछि एउटा कलमको मूल्यमा हामीलाई कतिवटा चाहिएको छ, दुईवटा चाहिएको छ भनेपछि त्यस्तो त्यो गुणन गरिदिएपछि 50 रुपियाँ भएको छ। अनि पछाडि हामीले अब जम्मा खर्च भनेको कति भयो त भन्दा यो हामीले कपी 5वटा कपी किन्यौँ अनि दुईवटा कलम किन्यौँ, त्यो जोड दियौँ, हेर 250 आएको छ। अनि उसले कति रुपियाँ दिएकी छिन् त भन्दा 500 रुपियाँ दिएकी छिन्। अब हेर हामीले अब दिएको मूल्यबाट कति हामीले चाहिँ खर्च गरेर त्यो घटाइदिएका छौँ, त्यो भएपछि फिर्ता भनेको 250 आएको छ है। अब 3 नम्बरमा हेर, सुमन एउटा निजी कम्पनीमा लेखापालको पदमा कार्यरत छन् रे। अब क नम्बरमा हेर के दिएको छ भन्दा उनले आफ्नो तलबको 2/5 भाग खानामा र 1/3 भाग चाहिँ छोराछोरीको खर्चमा खर्च गर्छन् भने कुन शीर्षकमा बढी खर्च हुने रहेछ पत्ता लगाउन सोधेको छ है। एकजना मान्छे चाहिँ के छ रहेछ भन्दा एउटा कम्पनीमा लेखापालको रूपमा चाहिँ कार्यरत रहेछ। उसले चाहिँ अब आफ्नो तलब भनेको एक महिनाको कति तलब आएको छ त्यसको चाहिँ 2/5 भाग चाहिँ के गर्छ भन्दा खानामा खर्च गर्ने छ भनेको खाना खाने छ। त्यस्तै अनि 1/3 भाग भनेको चाहिँ उसले छोराछोरीको खर्च शिक्षा भनेको तिमीहरू जस्तै पढ्ने शिक्षाहरूमा चाहिँ खर्च गर्दो रहेछ। भनेपछि उसले अब भने कुन शीर्षकमा चाहिँ बढी खर्च गर्दो रहेछ भनेर सोधेको छ उसले है। क्वेसनले एकदम इजी सोधेको छ। हेर अब ए नम्बरको उत्तर भनेर लेख्ने हामीले, अनि 2/3 र 1/3 असमान हर छन् भनेर लेख्ने है। अब 5वटा अपवर्त्यहरू हामीले के निकाल्न सक्छौँ भन्दा 5, 10, 15, 20 निकाल्न सक्छौँ है। अनि पछाडि 3का अपवर्त्यहरू भनेको के छ भन्दा 3, 6, 9, 12, 15 रहेको छ। अब हामीले यो दुईटालाई समान हर बनाउन लागेको के हो, त्यसरी बुझ्नु पऱ्यो हामीले। अनि समान हर बनाइसकेपछि पछाडि चाहिँ अब कसले चाहिँ कुनमा चाहिँ बढी खर्च हुने त्यसरी थाहा हुन सकिन्छ है। अब हेर 2/5 को समान हर बनाउँदाखेरि चाहिँ हामीले 3ले गुणन गरिदियौँ भने 5मा 3ले गुणन गरिदियो भने 15 भयो। त्यस्तै 1/3 भागमा नै हामीले 5ले गुणन गरिदियौँ भने 15 हुन्छ, समान हर आयो नि हो किन, त्यस कारण मैले यो गुणन गरेको छु। अन्त पछाडि हामीले अब 6/15 र 5/15 आएको छ, समान हर बनाएका छौँ भनेपछि त अब 6/15 त धेरै भएको छ 5भन्दा, त्यसैले चाहिँ के भयो त भन्दा 2/5 भाग खानामा बढी खर्च हुँदो रहेछ भनेर लेख्न बुझ्न सकिन्छ। एकदम इजी थियो यो पनि क्वेसन है। अब ख नम्बरमा हेरेर के दिएको छ भन्दा यदि उनको मासिक तलब रु 20,000 छ भने छोरा छोरीका शिक्षामा चाहिँ कति रुपियाँ खर्च हुने रहेछन् पत्ता लगाउनुहोस् भनेर सोधेको छ। उनले चाहिँ मासिक रूपमा खर्च गर्ने भनेको चाहिँ हेर्दा कति छ भन्दा छोराछोरी भनेको 1/3 भाग थियो, त भनेको 5/15 दिएको छ। तर यहाँ चाहिँ उसको मासिक तलब पनि दिएको छ भनेपछि हामीले एकदम इजी बनाइदिइहाल्यो। भनेपछि अब हामीले अगाडि निकालेका थियौँ खर्च कति हुने रहेछ भनेर छोराछोरीकोमा, त भनेको 1/3 भाग थियो, हामीलाई थाहा थियो, अगाडि नै क्वेसनमा दिएको थियो। र उनको एक महिनाको मासिक तलब पनि दियो भनेपछि त एक महिनामा उनले कति खर्च गर्छ नि छ हामीसित, एक महिनाको तलब पनि कति छ हामीसित छ भनेपछि त्यो उहाँ त्यो गुणन गरिदिएपछि त थाहा भइहाल्छ कति खर्च हुँदो रहेछ शिक्षामा उनीहरूको खर्च छोरछोरीको है त। त्यसरी पत्ता लगाउने। अब हेर मैले पनि पत्ता लगाएको छु। अब ग नम्बर भएर उनको शिक्षामा हुने मासिक खर्चलाई दशमलवको दुई शून्य स्थानसम्म शून्यान्तर गरेर लेख्नुहोस् भनेर सोधेको छ। हेर अब हामीले शून्यान्तर गरेर लेख्नु पर्यो दशमलवको दुई स्थानसम्म भनेर कसरी लेख्ने त भन्दा उनीको छोराछोरीको हेर त कति छ त खर्च भनेको 66 600.67 रहेको रहेछ। त्यसलाई चाहिँ अब हामीले के रहेछ भने दुई स्थानसम्म शून्यान्तर गरेर लेख्दाखेरि चाहिँ यो हुन्छ हेर है, 6666.70 एन्सर यसरी हुन्छ। अब 4 नम्बर भएर सुस्मिताले आफ्ना छोरा छोरीका लागि स्टेसनरी पसलबाट 10वटा कलमलाई जम्मा रु यतिमा किनिछिन् रे। अब ए नम्बरमा के सोधौ भने क नम्बरमा चाहिँ हामीलाई एउटा कलमको मूल्य कति परेको रहेछ भनेर सोधेको छ। अब तिमीहरूलाई चाहिँ मैले चाहिँ 500 रुपियाँ पठाएँ अनि त्यसलाई चाहिँ अब सरी तिमीहरूलाई चाहिँ मैले 10वटा कलम किन्नलाई चाहिँ तिमीहरूलाई कति 10वटा कलमलाई चाहिँ तिमीहरूको एउटा कपीलाई अहिले 20 रुपियाँ पर्छ भने तिमीहरूले चाहिँ 20वटा कपी किनेर ल्यायौ, त्यो भनेको कति भयो 400 रुपियाँ भयो। अब तिमीहरूलाई चाहिँ मैले एउटा कपीको मूल्य कति पर्छ भनेर सोधेँ भने त तिमीहरूले अब कसरी पत्ता लगाउँछौ त भन्दा जम्मा जम्मी जति पैसा दिए थियो हामीसँग त्यो परेको थियो त्यसमा डिभाइड बाई हामीले चाहिँ कतिवटा कपी चाहिँ किन्यौँ त्यसले डिभाइड गरिदिने हो। त्यस्तै गरेको मैले नि हेर एउटा कलमको मूल्य भनेको कति आएको छ, 1200 डिभाइड बाई 10 आएको छ। कसरी भने यो भनेको जम्मा जम्मै हामीले खर्च गरेको भनेको 1200 रुपियाँ थियो। कतिवटा कलममा खर्च गऱ्यौँ हामीले 10वटा कलममा भनेपछि त अब हामीले एउटा कलमको मूल्य थाहा पाउनको लागि जति खर्च गऱ्यौँ त्यो डिभाइड बाई जति कलम किन्यौँ त्यो डिभाइड भाग गरिदिएपछि त थाहा भइहाल्छ एउटा कलमको मूल्य कति रहेछ भनेर। त्यसरी पत्ता लगाउन सकिन्छ है। तिमीहरूलाई चाहिँ 100 रुपियाँ 2 किलो चिनीलाई चाहिँ तिमीहरू कति पर्छ भन्दा 80 रुपियाँ पर्छ भने 1 किलो चिनीलाई कति पर्छ भनेर सोध्यो भने चाहिँ तिमीहरूले चिनी 80 रुपियाँ डिभाइड बाई चाहिँ 2 गऱ्यो भने त 1 किलो चिनीलाई थाहा भइहाल्छ। त्यसरी बुझ्ने हो है। अब ख नम्बरमा हेर, 10वटा कलम बेच्दा पसलेलाई जम्मा रु 100 नाफा भएछ भने पसलेले एउटा कलम कतिमा बिक्री गरेको रहेछ भनेर सोधेको छ। 10वटा कलम बेच्दा उसलाई कति भएछ हेर त 100 रुपियाँ फाइदा भएछ भनेपछि त उसले चाहिँ कति भएछ भने पसलेलाई एउटा कलम बेच्दा कतिमा किनेको रहेछ भनेर सोधेको छ। एउटा कलम चाहिँ कतिमा किनेको रहेछ भनेको छ। हामीले यो थाहा पाउनुलाई चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दा उसले बिक्री गरेको एसपी कति हो थाहा पाउनु पर्यो। त्यो भनेको कति छ 1200 छ हेर यहाँ हामीले अनुसार बिक्री गरेको यहाँ थियो। अन्त फेरि नाफा भनेको कति भएको छ भन्दा यहाँ दिएको थियो हामीलाई 100 रुपियाँ चाहिँ नाफा हुने रहेछ उसको 10वटा कलम बेच्दाखेरि। अब हेर हामीले अब किनेको मूल्य थाहा पाउनु पर्यो। किनेको मूल्य थाहा पाउन हामीले के गर्नु पर्यो भन्दा बिक्री बेचेकोबाट नाफा घटायौँ भने किनेको मूल्य आइहाल्छ। त्यो भनेको 1100 भएको छ। अब हेर 10वटा कलमको मूल्य भनेको कति हो भन्दा होइन 1100 थियो होइन, अहिले भएर गयो। अन्त उसले बेच्दा त 1200मा बेच्यो हामीलाई होइन, उसले चाहिँ 100 रुपियाँ नाफा गरेको रहेछ, हामीले थाहा पाइहाल्यौँ अहिले। अब पछाडि अब एउटा कलमको मूल्यबाट चाहिँ उसलाई कति फाइदा हुँदो रहेछ भनेर थाहा पाउनलाई चाहिँ है, एउटा कलमको मूल्य चाहिँ उसले कतिमा किनेको रहेछ भनेर थाहा पाउनलाई चाहिँ 1100 डिभाइड बाई 2 गरिदियो भने थाहा भइहाल्छ है। त 110 आएको छ, यसरी बुझ्नु पऱ्यो हामीले है। अब ग नम्बरमा हेर, सुस्मिताले किनेको 10वटा कलममध्ये छोरीलाई चाहिँ कति दिन् भन्दा उनले 6वटा कलम दिइन् भने छोरो र छोरीलाई कति कति प्रतिशत कलम दिएकी रहेछन् पत्ता लगाउनुहोस् भनेर सोधेको छ। 10वटामा चाहिँ उनले 6वटा चाहिँ छोरीलाई दिइछिन् भनेपछि त हामीले अब कुनै पनि सङ्ख्यालाई पर्सेन्टेजमा लान के गर्नु पर्छ भन्दा हामीले चाहिँ हामीसित कति सङ्ख्या छ त्यो डिभाइड बाई टोटल सङ्ख्या इन्टु 100% गरिदिने हो। हेर हामीसित 6वटा दिएको थियो उसको आमाले चाहिँ उसलाई, अनि 6 डिभाइड बाई टोटल सङ्ख्या 10 छ इन्टु 100 गरिदिने। त्यो गर्दाखेरि कति आएको छ 60% आएको छ छोरीलाई। 10वटामा 6वटा छोरीलाई दिइसकेपछि 4वटा छोरोलाई बाँकी रह्यो। अब छोरोलाई बाँकी रहेपछि 4, अन्त फेरि टोटल सङ्ख्या कति छ हेर त 10 अनि इन्टु 100 गरिदिएपछि 40% छोरोलाई दिएको रहेछ, छोरीलाई चाहिँ कति 60% दिएको रहेछ है। अब घर नम्बर भएर यदि छोरीलाई 50% कलम दिएको भए छोराले पहिलोभन्दा कतिवटा कलम कम वा बढी प्राप्त गर्दा रहेछन् भनेर सोधेको छ है। अब यो चाहिँ कसरी थाहा पाउनु पर्छ त हामीले उनलाई चाहिँ के रहेछ भन्दा 50% मात्र कलम दिएको भए चाहिँ कम वा बढी कति पाउँछन् भनेर सोधेको छ है। अब हेर यदि छोरीलाई चाहिँ 50% मात्र दिएको भए कति हुन्छ त भन्दा उसलाई 5वटा पर्ने भयो कलम। पहिले चाहिँ उसँग 6वटा थियो है, बिफोर चाहिँ पहिला 6वटा थियो। अब अन्तर भनेको चाहिँ 6बाट 5 घटाउनु पर्यो हामीलाई। यदि 50% दिने हो भने त 5वटा पनि भयो, तर उनलाई चाहिँ पहिला 6वटा दिएको थियो। अब घटाउँदाखेरि एउटा कपी चाहिँ अन्तर आउने रहेछ भनेपछि एउटा कपी चाहिँ कम हुने रहेछ भनेर थाहा भयो। अब 5 नम्बरमा हेर, रमिलाको जग्गा वर्गाकार र श्यामको जग्गा आयतकार छ भने छ तर दुवै जग्गाको क्षेत्रफल बराबर छ। अब क नम्बरमा के दिएको छ भन्दा रमिलाले आफ्नो जग्गाको क्षेत्रफल पत्ता लगाउन कुन सूत्रको प्रयोग गर्नुपर्छ भनेर सोधेको छ। वर्गाकार भनेको छ है रमिलालेको चाहिँ। अब रमिलाको वर्गाकार जग्गाको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ भनेर तिमीलाई सोध्यो भने हामीले चाहिँ वर्गको क्षेत्रफल निकाल्ने सूत्र के हो भनेर सोधेको हो यो। अब त्यो भनेको के हुन्छ त भन्दा एल स्क्वायर हुन्छ है, सबैलाई आइहाल्छ होला, कण्ठ पार्नुपर्छ यो चाहिँ। अब ख नम्बर भएर रमिलाको जग्गाको लम्बाइ 50 मिटर भए उक्त जग्गाको क्षेत्रफल कति हुन्छ भनेर सोधेको छ। हामीलाई लम्बाइ दिएको छ भनेपछि एल स्क्वायर भनेको लम्बाइकै स्क्वायर हो भनेको अब हामीले एल स्क्वायरमै 50को स्क्वायर गर्न सक्छौँ नि, त्यो गरेपछि त आइहाल्छ है। अब भनेको 2500 भएको छ। अब ग नम्बर भएर श्यामको जग्गाको लम्बाइ चौडाइको 4 गुणा छ भने लम्बाइ पत्ता लगाउन सोधेको छ। लम्बाइ चौडाइको 4 गुणा छ अरे के भनेपछि त क्षेत्रफल भनेको के हुन्छ त 2500 मिटरै हुन्छ। श्यामको पनि क्षेत्रफल त बराबर छ भनेको छ अगाडि नै। हाम्रो रमिलाको आइसकेपछि हामीले श्याम पनि थाहा पाइहाल्यौँ। अथवा चाहिँ के भनेको छ भन्दा लम्बाइ चाहिँ चौडाइको 4 गुणा छ भनेको भनेपछि त चौडाइ ए भयो भने लम्बाइ के भयो 4a भयो भने पछाडि अब क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ भनेर त आयतकार वस्तुको एल इन्टु बी हुन्छ। Area equal L into B गर्ने। लम्बाइ भनेको हामीसित कति छ 4a छ, चौडाइ भनेको ए छ, यसरी एल इन्टु बीमा राखेको छु मैले। अनि 25 भनेको एरिया छ, त्योबाट हामीले 4a into ए गर्दा 4a square भएको छ। अनि ए यता ए स्क्वायर यताबाट राखेको छु, अनि 2500मा 4ले डिभाइड गर्दाखेरि 625 आएको छ। अनि ए को स्क्वायर अनि 25को नि स्क्वायर भएपछि स्क्वायर स्क्वायर काटेर चाहिँ ए इक्वल टु 25 निकालेको छु। अनि पछाडि अब हाम्रो अब ए इक्वल टु 25 आएको हो त, हाम्रो त लम्बाइ आएको हो त होइन नि, त्यस कारण चाहिँ अब हामीले 4a छ, एमा चाहिँ हामीले 25को भ्यालु राखिदिएका छौँ, गर्दा 100 मिटर चाहिँ एन्सर आएको छ है।
अब घ नम्बरमा हेर, दुवैले आफ्नो जग्गाको वरिपरि एकपटक मात्र काँडे तारले घेर्न चाहन्छन् भने कसलाई बढी खर्च लाग्छ भनेर सोधेको छ। दुवैले आफ्नो जग्गाको वरिपरि चाहिँ काँडे तारले बेर्ने भने चाहिँ कसलाई बढी खर्च लाग्छ भनेर सोधेको छ। हेर, क्षेत्रफल दुईटैको बराबर छ भने चाहिँ के हुन्छ त भन्दा दुवैको जग्गाको क्षेत्रफल बराबर छ, त्यस कारण के हुन्छ त भन्दा बराबर खर्च लाग्छ है। अब 6 नम्बरमा हेर, शैक्षिक वर्ष 2078मा जनता माध्यमिक विद्यालय कक्षा 6देखि चाहिँ जम्मा 10 कक्षासम्म चाहिँ भर्ना भएका विद्यार्थीहरूको सङ्ख्या तल दिएको छ भनेर सोधेको छ। यहाँ हेर, कक्षा 6, 7, 8, 9, 10 छ, विद्यार्थी भनेको कति कति छ यहाँ हेर तिमीहरूले। अनि क नम्बरमा के दिएको छ भन्दा तालिकाका आधारमा ग्राफ पेपरमा चाहिँ स्तम्भ चित्र तयार पार्नुहोस् भनेर सोधेको छ। हेर, स्तम्भ चित्र बनाउन तिमीहरूलाई आउँछ होला। 5 कक्षादेखि हामीले यहाँ गर्नुपर्ने छ है। हेर यहाँ 5बाट मैले सुरु गरेको छु स्तम्भ चित्रको। यो तल भनेको 5बाट लेख्ने एक्स एक्सिसमा, वाइ एक्सिसमा चाहिँ हामीले जनसङ्ख्या लेखेका छौँ है, सङ्ख्या लेखेका छौँ। जनसङ्ख्या कति छ हेर यहाँ 80बाट सुरु भएको छ, सरी 60बाट सुरु भएको छ। यहाँ 6 कक्षामा कति छ हेर त, 6 कक्षा भनेको यहाँ छ 80जना छ भनेपछि 80मा लगेर राख्नु पऱ्यो हामीले यो यसरी बनाउने। अनि 7 कक्षा कतिजना छ हेर त, यहाँ यतापट्टि छ हामीसित 7 कक्षा 60जना छ भनेपछि 60मा राख्ने यो, यहाँ हेर 60मा छ यो। त्यस्तै अब हामीलाई अर्को कति दिएको छ त भन्दा 8 कक्षा 100जना छ भनेपछि हामीले अब 100सम्म पुऱ्याउनु पऱ्यो यो हाम्रो यो जुन ऊ छ है यो स्तम्भ, त्यो चाहिँ मैले 100सम्म पुऱ्याएको छु। त्यस्तै अब हाम्रो अर्को के छ भन्दा 10 कक्षामा हाम्रो 70जना छ भनेपछि 10 कक्षामा 10 सङ्ख्यामा लगेर चाहिँ 70मा पुऱ्याउनु पऱ्यो है। यसरी गर्न सकिहाल्छ तिमीहरूले नि, इजी छ। अब ख नम्बरमा हेर, जनता माध्यमिक विद्यालयमा शैक्षिक वर्ष 2078मा कक्षा 6देखि कक्षा 10सम्म कतिजना विद्यार्थीहरू चाहिँ भर्ना भएका रहेछन् भनेर सोधेको छ। हामीलाई यहाँ नै दिएको थियो है, राम्रोसित दिएको थियो, यहाँ हेर्न सक्छौ तिमीहरूले। 6 कक्षा 80जना, 7 कक्षा 60जना, 8 कक्षा 100जना, 9 कक्षा 90जना, 10 कक्षा 70जना दिएको छ। अब 6देखि 10सम्म सबैको सोधेछ भनेपछि हामीले सबै जोड दियो भने थाहा भइहाल्छ है। यहाँ हेर म जोड दिएको छु, त्यही गरेको हो, एकदम इजी छ, 400 आएको छ एन्सर। अब हेर 7 नम्बरको एमा के दिएको छ भन्दा तलको गणितीय भनाइ सही भए ठिक र गलत भए बेठिक लेख्नुहोस् भनेर सोधेको छ। यहाँ हेर हामीले के छ एउटा गणितीय भनाइ दिएको रहेछ, हेर्न पर्यो हामीले अब है। हेर त के दिएको छ भन्दा 4x square y र 7x square x y z सजातीय पदहरू हुन् वा होइनन् भनेर सोधेको छ। है यिनके के हो भन्दा विजातीय पद हुन्, सजातीय पद होइनन् है। यो चाहिँ के हो भन्दा विजातीय पदहरू हुन्, किनभने यसको पहिलो चल राशि चाहिँ के छ भन्दा यहाँ चाहिँ हेर त यहाँ छ एक्स स्क्वायर वाइ छ, यतापट्टि के छ भन्दा हामीसँग के छ भन्दा दोस्रो राशिमा चाहिँ के छ भन्दा एक्स स्क्वायर वाइ जेड छ है, यहाँ जेड छ, यहाँ जेड छैन, त्यस कारणले के भयो त भन्दा सजातीय भएनन्, यो विजातीय भए। अब ख नम्बर हेर खाली ठाउँ भर्नुहोस् भनेर दिएको छ। एक्सको मान 5 भन्दा सानो छ भनेर जनाउँछ भनेको कसरी लेख्नु भनेको छ, एक्सभन्दा सानो भनेपछि यस्तो चिन्ह लगाएर लेख्ने हो है त। यो ग्रेटर देन लेस देन भएको छ, एक्सभन्दा 5 भन्दा सानो छ। अब हेर ग नम्बरमा हामीलाई के दिएको छ भन्दा एउटा बाकसमा 6वटा चक्लेट चाहिँ 6 पोका चक्लेट चाहिँ छन् रे, दोस्रो बाकसमा 8 पोका चक्लेट छन्। यदि प्रत्येक पोकामा चाहिँ एक्सवटा चक्लेट भए दुवै बाकसमा गरी जम्मा कतिवटा चक्लेट रहेछन् भनेर सोधेको छ। एउटा बाकसमा 6 पोका चक्लेट छन् रे, अनि दोस्रो पोकामा चाहिँ बाकसको पोकामा चाहिँ 8 पोका चक्लेट छन् भने सबै दुइटै पोकामा चाहिँ एक्सवटा चक्लेट भए कति चाहिँ चक्लेट छन् भनेर सोधेको छ। एकदम इजी छ, हेर यहाँ हामीले यसरी बुझ्ने हो। त्यो भनेको पहिलो बाकसमा 6 पोका र प्रत्येक पोकामा चाहिँ एक्स भए के हुन्छ भन्दा 6x हुने भयो, त्यस्तै 8x हुने भयो। अब दुईवटा जोडिदिउँ, एक्स एक्स र 6x भनेको 14x हुने भयो जम्मा भनेको। अब 8 नम्बरमा हेर, एउटा आयतकार रुमालको क्षेत्रफल चाहिँ 12x square y square वर्ग सेन्टिमिटर र चौडाइ 3xy centimetre भएमा उक्त रुमालको चाहिँ हेर त्यहाँ रुमालको लम्बाइ कति होला सोधेको छ। क्षेत्रफल छ हामीसँग, चौडाइ छ भनेपछि हामीले के बुझ्नु पर्यो यहाँ, अब क्षेत्रफलको सूत्र लगाउनु पर्यो, हामीले लम्बाइ निकाल्न सकिहाल्छौँ। हेर यहाँ आयतकार रुमालको चाहिँ के निकाल्नु पर्छ त, हामीले एरिया निकाल्नु पर्ने छ। एरिया निकाल्नलाई चाहिँ हामीले के सूत्र लगाउन सक्छौँ, एल इन्टु बी भन्ने सूत्र छ। हेर अब लम्बाइले चाहिँ मैले लेन्थलाई चाहिँ एल मानेको छु, चौडा हामीलाई ब्रेथ छँदैछ 3xy दिएको छ क्वेसनमै। अब हामीले एरियाको सूत्र लगाउने, एरिया निकाल्ने सूत्र के हुन्छ, एल इन्टु बी हुन्छ। हेर एरिया भनेको दिएकै छ हामीलाई, अनि एल भनेको हामीले एल नै मानेका छौँ, अनि पछाडि बी भनेको के छ भन्दा 3xy दिएको छ। अब एल गुणन हुँदा के हुन्छ, उता जाँदाखेरि गुणन हुँदा भएर उता जाँदाखेरि के हुन्छ, भाग भएर जान्छ। अब एक्सले के गर्यो भन्दा एक्सलाई कट गर्यो एउटा एक्सलाई, वाइले एउटा वाइलाई कट गर्यो, 3 4 जा 12 भएको छ, त्यसरी 4xy L आएको छ है।
अब ख नम्बरमा हेर, यदि x equal to र y equal to 3 भएमा उक्त रुमालको लम्बाइ र क्षेत्रफल कति कति होला पत्ता लगाउनुहोस् भनेर सोधेको छ। हेर, अब हामीले एक्सको ठाउँमा चाहिँ के गर्नु पर्यो भन्दा 2 राखिदिनु पऱ्यो, अनि त्यसरी वाइको ठाउँमा चाहिँ 3 राखिदिनु पऱ्यो। त्यो गर्दाखेरि चाहिँ लम्बाइ र के भनेको छ, क्षेत्रफलमा कति कति हुन्छ भनेर सोधेको छ, त्यति भ्यालु पुट गरिदिउँ हामी, त्यो तिमीहरूले गर्न सकिहाल्छौ है। अब 9 नम्बरमा हेर, हामीले के दिएको छ त भन्दा बिन्दुसँग भन्दा विक्रमसँग 8 रुपियाँ कम छ, यदि दुवैसँग गरी जम्मा 32 रुपियाँ रहेछ भने प्रत्येकसँग कति कतिवटा कति रुपियाँ रहेछ पत्ता लगाउन सोधेको छ। हेर, यहाँ बिन्दुभन्दा चाहिँ के छ भन्दा बिन्दुसँग चाहिँ के छ भन्दा एक्सवटा छ मान्नु पऱ्यो हामीले, जम्मा जम्मी उनीहरूसँग 32वटा छ है। अब हेर, बिन्दुसँग भन्दा विक्रमसँग 8वटा रुपियाँ कम छ भनेको छ। भनेपछि हामीले के गर्नु पर्यो भन्दा बिन्दुसँग एक्स मान्नु पऱ्यो। अब विकाससँग चाहिँ के भयो त भन्दा बिन्दुसँग भन्दा 8वटा कम छ, त्यस कारण एक्स माइनस 8 भयो। अब हेर, जम्मा बिन्दुसँग र विकाससँग भएको जम्मा भनेको 32वटा छ भनेपछि जम्मा इक्वल टु बिन्दु र विकास गर्न भइहाल्यो, प्लस गरेर त्यसरी गरेको छु मैले, त्यसरी एक्स भ्यालु निकालेको छु। हेर, अब बिन्दुसँग भएको चाहिँ कसरी निकाल्नु पर्यो भन्दा हामीले एक्सको भ्यालु त 20 निकाल्यौँ। अब हामीले चाहिँ विकाससँग भएको त एक्स माइनस 8 मानेका छौँ। अब विकाससँग निकाल्दा चाहिँ हामीले एक्सको भ्यालु राखिदिनु पऱ्यो यहाँ हामीले मानेको ठाउँमा है। त्यो भनेको 20 माइनस 8 भएको छ, भनेको 12वटा आएको छ। अब 10 नम्बरमा हेर, कुनै पनि घन वा षड्मुखाको कुनालाई भी, किनारालाई चाहिँ ई र सतहलाई एफ मान्दा तिनीहरूको बिचको सम्बन्ध लेख्नुहोस् भनेर सोधेको छ। यो भनेको के हुन्छ भन्दा V minus E plus F equal to 2 हुन्छ है। अब ख नम्बर हेर, खाली ठाउँ भर्नुहोस् भनेर दिएको छ। वृत्तको परिधिको कुनै दुई बिन्दु जोड्ने रेखा खण्डलाई डडर भनिन्छ भनेर सोधेको छ। त्यो भनेको के हो भन्दा जीवा हो है त, जीवा भनिन्छ। त्यस्तै ग नम्बरमा हेर, अब रुलरको प्रयोग गरी 8 cm को रेखाखण्ड XY खिच्नुहोस् र अनि के भनेको छ भन्दा अनि पछाडि के भनेको छ हेर, त्यहाँ अलिकति छेकिएको छ है। कम्पासको प्रयोग गरी बिन्दु एक्समा एङ्गल के छ हेर्दा PXY equal 90 डिग्रीको कोण रचना गर्नुहोस् भनेर भनेको छ। यो एकदम इजी छ। हेर यहाँ हामीले XY सबभन्दा पहिला 8 cm निकालेका छौँ, अनि पछाडि 90 डिग्रीको कोण बनाएका छौँ एक्सबाट, अनि पछाडि यो पीबाट वाई पनि जोडिदिएका छौँ। यसरी हामीले के गरेका छौँ भन्दा डी एउटा समकोणी त्रिभुज बनाएका छौँ। हेर, समकोणी त्रिभुज भएको छ, 90 डिग्री भएको। यसरी त्रिभुज के बनाएका छौँ हेर्दा PXY चाहिँ यसरी रचना गरेका छौँ है। अब 11 नम्बरमा हेर, दिएको चित्रमा एबी र सिडी बिचको सम्बन्ध तल तथा है पछाडि एबी र एई बिचको सम्बन्ध लेख्नुहोस् भनेर सोधेको छ। हामीले एबी भनेको ए र बीको सम्बन्ध र ए र बी र सी र डीमा के सम्बन्ध छ र अनि पछाडि ए र बी र पछाडि ए र ई बिचमा के सम्बन्ध छ भनेर लेख्न पर्ने छ। हेर, अब ए र बी र सी र डी भनेको के हुन्छ भन्दा समानान्तर हुन्छ है। एबी र सिडी त समानान्तर भएको छ, हेर यहाँ प्यारलल छ। अन्त पछाडि एबी र एई चाहिँ के हुन्छ त भन्दा यिनीहरू दुईवटा बिचको के हुन्छ लम्ब हुन्छ है। एबी र एई भनेको लम्ब छ, यहाँ तिमीहरूले हेर्न सक्छौ 90 डिग्री छ, यसरी बुझ्न सकिन्छ है हामीले। अब ख नम्बरमा हेर्दा दिएको छ त्रिभुजका कोणहरू के छ त भन्दा यहाँ हेर त यहाँ चाँदको प्रयोग गरी नाप्नुहोस् भनेको छ, भनेको कम्पासको प्रयोग गरी नाप्नुहोस्, रुलरको प्रयोग गरी नाप्नुहोस् भनेको छ। अब कोणका आधारमा दिएको त्रिभुज कस्तो प्रकारको त्रिभुज हो लेख्नुहोस् भनेको छ। हामीले नाप्न पऱ्यो एउटा के को प्रयोग गरेर है। त्योबाट चाहिँ तिमीहरूले अब हामीले लेखेका छौँ यहाँ नापेर। अब हामीले एबिसी नाप्दाखेरि चाहिँ के छ भन्दा त्यो समबाहु बनेको छ, अनि दुईवटा बराबर भए बिच समद्विबाहु हुन्छ है। तिमीहरूले के बुझ्नु पऱ्यो भने यो तिनवटा बराबर भयो भने के हुन्छ भन्दा समबाहु हुन्छ। यो नाप तिमीहरूले है। सबभन्दा पहिला यो एबिसी नाप, बी कति कोण आउँछ त्यो लेख है कपीमा, पछाडि ए बिएसी नाप, त्यो पछाडि कति आउँछ त्यो लेख, अनि पछाडि फेरि बिसिए नाप, त्यो पछाडि कति आउँछ त्यो लेख। यदि तिनीहरू तिनटै सेम आयो भने के हुन्छ भन्दा समबाहु त्रिभुज हुन्छ है। अन्त पछाडि यदि एबिसीमा तिमीहरूको एबिसीमा एबिसी र बिएसी दुईवटा बराबर आयो, एउटा चाहिँ बराबर आएन भने त्यो के हुन्छ भन्दा समद्विबाहु त्रिभुज हुन्छ है। अन्त पछाडि तिमीहरूको दुईवटा चाहिँ सेम आएन, दुईवटा चाहिँ तिनटै फरक फरक आयो, तिनटै फरक फरक आयो भने के हुन्छ भन्दा विषमबाहु त्रिभुज हुन्छ। तिनटै सेम आयो भने तिमीहरूले चाहिँ नाप्दाखेरि त्यो समबाहु त्रिभुज बन्ने भयो है, तिमीहरूले नाप्नु पर्ने भयो यो चाहिँ। अन्त पछाडि तिमीहरूको दुईवटा चाहिँ सेम आयो, एउटा चाहिँ सेम आएन भने त्यो चाहिँ समद्विबाहु त्रिभुज भयो। त्यो पछाडि तिनवटै सेम आएन भने चाहिँ त्यो चाहिँ के हो, विषमबाहु त्रिभुज भयो भनेर लेखिदियो है। अब 12 नम्बर भन्दा कि एक्जाममा आयो भने चाहिँ लेख्ने है, यसमा त अब हामीले गर्न मिल्दैन नि है। अब 12 नम्बरमा हेर के दिएको छ भन्दा दिएको ए भनेको कति बिन्दु दिएको छ हेर, 0, 3 दिएको छ, बी भनेको 3, 0 दिएको छ, सी भनेको 0, -3 र डी भनेको -3, 0 बिन्दुहरूका निर्देशाङ्कहरू ग्राफ पेपरमा अङ्कलन गर्नुहोस् भनेको छ। अनि ती बिन्दुहरू क्रमशः जोड्दा बन्ने चित्रको नाम लेख्नुहोस् र क्षेत्रफल पनि पत्ता लगाउनुहोस् भनेर सोधेको छ। हामीले चाहिँ अब के गर्नु भन्दा एउटा ग्राफ पेपरमा भरेर नसकेनौँ है, तिमीहरूले चाहिँ भर्न सक्छौ। तिमीहरूले चाहिँ राम्रोसित भर है यो ग्राफ पेपरमा। एक्स एक्सिस भनेको यो 0 भयो है, 3 भयो, त्यस्तै 0 भयो, त्यस्तै -3 भयो एक्स एक्सिस, वाइ एक्सिस भनेको यो पछाडिपट्टिको हुन्छ। अब तिमीहरूले राम्रोसित भर, अनि भर्दाखेरि चाहिँ हाम्रो वर्ग बन्छ त्यसमा चाहिँ है। अब के बन्छ तिमीहरूले चाहिँ हामीले अब चेक गरेर नै हेर्न सक्छौँ यसमा है। तिमीहरूले ग्राफमा भर, त्यो वर्ग बन्यो भने त्यो वर्ग बन्छ, हामीले लेखेका छौँ है। त्यो भनेको स्क्वायर बन्यो। अब हामीले यसको चाहिँ अब क्षेत्रफल निकाल्न पर्ने भयो, हामीलाई यहाँ निर्देशाङ्क दिएको छ। अब त्यो निकाल्दाखेरि चाहिँ हामीले 9 क्लास अप्सनल म्याथको तरिकाले एक क्लासमा नै छ है, त्यो भएर नै गर्नुपर्ने भयो हामीले। अब त्यो भनेको डी निकाल्ने सूत्र के हुन्छ भन्दा रुट अन्डर एक्स माइनस एक्सको whole square plus y minus वाइको होल स्क्वायर हुन्छ है। त्यो सूत्र चाहिँ हामीले अब डी निकाल्ने सूत्र यदि निर्देशाङ्क दिएको छ भने है। अब त्यो निकाल्दाखेरि हामीले के गरौँ भन्दा एक्स माइनस एक्सको होल स्क्वायर गरौँ, 0 प्लस 3को होल स्क्वायर, 3 माइनस 0को होल स्क्वायर भएको छ, x one y one x two y two भनेर यसरी मान्नु पऱ्यो हामीले है। अन्त पछाडि यहाँ कति आएको छ भन्दा डी भनेको कति आएको छ हेर त, रुट अन्डर 18 आयो। अब त रुट अन्डर 18लाई चाहिँ हामीले 3 रुट 2 गऱ्यौँ, किनभने 3को स्क्वायर भनेको 9 भयो, 9 2 चाहिँ 18 भयो, 3को स्क्वायर भनेपछि 3 त एउटा बाहिर आयो, एउटा 3 चाहिँ गयो है। अन्त पछाडि 2 भनेको रुट अन्डर 2 भनेको 9 2 चाहिँ 18को 2 भयो। त्यसरी हामीले अब पत्ता लगाउन सक्छौँ, किनभने हाम्रो डी यति आयो भनेपछि अब वर्गको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ त भन्दा एल स्क्वायर हुन्छ। हेर अब रुट 3 रुट 2को स्क्वायर गर्दाखेरि 18 आएको छ है। ख नम्बर भएर अब यो एउटै नापका वर्गाकार आकृतिहरूको प्रयोग गरी के दिएको छ त हामीलाई प्रयोग गरी चाहिँ टेसेलेसन तयार पार्नुहोस् भनेर सोधेको छ है। टेसेलेसन तयार पारेर चाहिँ हामीले रङ नि भर्नुपर्ने छ, तिमीहरूले यसरी पार्न सक्छौ तयार। यसरी चाहिँ यो चाहिँ लास्ट क्वेसन थियो। यसरी मैले क्लास 6 को चाहिँ म्याथको चाहिँ मोडल क्वेसन सोल्युसन गरेको छु। तिमीहरूलाई चाहिँ कस्तो लाग्यो भिडियो? म अर्को सब्जेक्टको पनि अब चाँडै मोडल क्वेसन लिएर आउनेछु। भिडियो लास्टसम्म सबैजनालाई चाहिँ धन्यवाद।